हेलो welcome and नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आफ्टर लङ टाइम भिडियो लिएर आएको छु। आज हेर्न सक्नुहुनेछ म सिधै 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 आसाकुसाबाट भिडियो सुरु गर्दैछु। आसाकुसा पुगिसकेको छु। बिहान यसो उठेर यसो सम्झेको अनि युट्युब खोलेर हेरेको, ल युट्युबमा त ढुसी परिसकेको रहेछ, भिडियो अपलोड नगरेको कति धेरै भइसकेछ। सो तपाईँहरूको लागि टोकियो टावरको नजिकै यहाँबाट टोकियो टावर पनि देख्न सक्नुहुनेछ। त्यहाँ आएर यहाँ मन्दिर छ, आसाकुसा मन्दिर। सायद टोकियोमा बस्नुहुने सबैले घुमिसक्नुभयो होला। यदि घुमेको छैन भने यहाँ चाहिँ पुग्नु है, दामी छ मन्दिर एकदमै। सो आइसकेको छौँ, आज तपाईँहरूलाई मन्दिर घुमाउँछौँ। आज अहिले 3 बजेको छ है, बेलुकाको 3 बजेको छ। आसाकुसा मन्दिरमा आइसकेको छु म। एक्लै छु अहिले चाहिँ, एक्लै छु। अब आउँदै हुनुहुन्छ साथी या सोल्टिनी आउँदैछ। सो म चाहिँ यहाँ कुर्छु। अब यतै रिक्सावाला दाईहरू हुनुहुन्छ, रिक्सा तान्ने हो यहाँ चाहिँ, मान्छेले तान्छ रिक्सा। सो कति पैसा लिएर। यो मन्दिर चाहिँ एकदम फेमस छ। यो मन्दिर लाइक नेपालकै जस्तो हुँदो रहेछ लगभग, जापानको मन्दिर यस्तो हेर्दाखेरि चाहिँ त्यस्तै देखिने। मेन गेट हो यो चाहिँ, एकदम मेन गेट, ड्रागन रहेछ यहाँ चाहिँ। सो अब चाहिँ कतिखेर आउनुहुन्छ सोल्टिनी I don't know, कुर्नु चाहिँ पर्छ होला सायद। म कुर्छु एकछिन अब यता, त्यसपछि सँगै घुम्नुपर्छ। खोइ कति लाग्छ हेरौँ। सो यो के रहेछ, ललिपपहरू के जस्तो छ। म चाहिँ यहाँ कुर्दैछु अब एक्लै, के गर्ने है, कुर्दा कुर्दा के गरौँ गरौँ भयो। सो कफी खाइदिउँ न त भनेर स्टारबक्समा गएर यत्रो टल सबसे ठुलो कफी बोकेर आइरहेको छु, खान लगाइरहेको छु। सो कफी लभर हो, जति पनि कफी खाइन्छ, कफी खाएर कुर्न लगायो भने जति पनि कुरिन्छ। तर अहिले चाहिँ 4:30 बजिसकेको छ, 1.5 घन्टा कुरिसक्यो, सोल्टिनीको आत्तो पत्तो छैन, आजै आउँदैछ भन्दै हुनुहुन्छ। जस कुर्ने बानी चाहिँ गर्नुपर्छ। सो यतिखेर चाहिँ आइसक्यो अरे भन्ने कुरा आएको छ। सो 5 बजिसक्यो अहिले चाहिँ, 2 घन्टा ट्याक्कै कुरिसक्यो मैले। एनिवे केटी मान्छेहरूलाई चाहिँ नि कुर्नुपर्छ। सो कुर्नु चाहिँ कुर्न सक्नुपर्छ है, मान्छेमा धैर्यता हुनुपर्छ। एनिवे त्यो पनि एउटा राम्रो कुरा हो। त्यो कुर्यो कुर्यो यहाँ उता भित्रबाट कहाँ छिरेर मभन्दा अगाडि त्यो मेन मन्दिरमा पुगिसक्यो अरे। यही बाटो आएको भए थाहा हुन्थ्यो कता हो कता हो। एनिवे मान्छेको भिड यस्तै छ, अहिले चाहिँ एकदमै कम भएको हो।
हाम्रो सोल्टिनी आइपुग्नु भयो है, welcome छ मेरो भ्लगमा।
हेलो, हस्, स्वागतम छ मलाई हजुरको भ्लगमा।
आफैले आफैलाई हो।
सबैजनालाई नमस्ते छ।
आमामा यति साह्रो भन्नु चाहिँ पर्दैन थियो है।
यो सबैभन्दा पुरानो मन्दिर हो रे।
ठिक छ,
आज सोल्टीले मलाई आसाकुसा घुमाउन लिएर आउनु भएको होइन।
आफै आउनुभयो हो ट्रेन चढेर।
सोल्टी त सोल्टीभन्दा अगाडि म आइपुगेँ।
नाइस।
सोल्टी गेटमा कुरेको कुरै, म चाहिँ सिधै मन्दिरभित्र छिरेँ।
कुर्ने मान्छे गेटमा होइन, आउने मान्छे सिधै मन्दिरभित्र। के हो
अयो,
ए, आज त खुल्या रहेछ, कहिले त बन्द गर्छ यो मन्दिर।
अनि मैले यहाँको भगवान हेर्न चाहन्छु कस्तो हुनुहुन्छ एक्ज्याक्टली भनेर, तर मैले सिधै बाहिर
क्यामेरा खिच्न दिँदैन के भित्र,
पृथ्वीनारायण शाह जस्तो देखेँ एकजना।
त्यस्तै हुन्छ है।
अब यहाँ भूत भगाउँ भनेको सोल्टीले आफै भूत जस्तो छ के भगाउने भन्नुहुन्छ, के गर्ने?
छिटो हात धुन जाउँ, हात धुनु टक्क यहाँ हात धोएर चाहिँ चोखाउनु होला। अघि टोइलेट बसेर हात धुनु भएको चाहिँ छैन? यहाँ धुनु
टोइलेट आफै धुने चलन रहेछ जापानमा, त्यो कारणले गर्दाखेरि हात धोइराख्ने चलन कष्ट चाहिँ गरिन्न। हात धुने भनेको यतै आएर धुने हो।
त्यसैको लागि राखिदिएको होला कि यो। यो पानी हो कि यो मान्छेको पिसाब हो?
त्यस्तो त भन्न नहाल्नु होला, रक्षा गरेर राख्ने पानी होला।
हजुरको टाइम
मनीको धुने हो र यस्तो चिसोमा?
धुनु अब हजुरको।
पैसा दिए चाहिँ धुनुहुन्छ, यो चिसोमा के पानी पाउनु हो? यति गरेपछि एकदम पवित्र यो जाडोमा
तातै छ होइन पानी? पवित्र गुरुङको छोरो फागु झन् झन् पवित्र माथि पवित्र भएर निस्किनु भयो भन्ने हामीलाई लागिरहेछ।
भगवान्कै भएर मात्रै हो, अन्त भए त पैसा दिन्छु भने। Thank you.
अब यता पनि यसो धुवाँ बालेर पवित्र हुने कि।
यता त्यो धुप किन्ने होला नि त्यहाँ, 200 येन रहेछ
ल
त्यहाँ किनेर यहाँ बालेर रहेछ।
धुप सार्नु मिल्छ नि
अब हामीले धुप किनिसकेँ। सो यता
फोनबाट
हो, ओके। अब यो धुप बालेर चाहिँ नि बुढी शक्तिहरू, मभन्दा पनि नराम्रो शक्तिहरू भगाउनु पर्छ यहाँ। एनिवे ल गाडिदिने हो क्या यहाँ।
कहाँ राख्ने अब यता?
सो अब मैले चाहिँ यहाँ गाडिदिइहाल्छु। भयो।
भित्र खिच्न दिँदैन भनेको होइन,
आसाकुसा मन्दिरको मेन मन्दिर यही हो क्या अरे।
खिच्नु दिँदैन भनेको होइन।
खिच्न दिँदैन थियो, कहाँसम्म पाउने हो थाहा छैन। ये विथ सोल्टिनी बन्द भयो। जति चिर्ने छिराए त,
अब तिनीहरू बाहिर आउँदैन, आज यतै हो।
खोइ किन छिराएर बन्द गरे? यिनीहरू नि छोप्दै थियो त्यहाँ, प्रे गर्ने होला एकछिन।
नमस्ते। ए हामी पनि छिर्नु मिल्दैन, एकछिनमा मिल्छ होला नि।
के छ बन्द गर्ने बेला भयो होला कि, अब छिरेको उताबाट निकाल्छ।
यस्तो के भित्र छिरेर छिरेर जति छिर्नु छिर्यो होइन, एकछिन यसो भगवान्सँग कुरा गरेर फेरि ढोका खोलेर अनि फेरि अरूलाई छिराउने होला के।
भगवान् हेर्ने होला कि त्यहाँ, भगवान् आउँछ होला, आफै प्रकट हुन्छ होला सायद।
तो ओ मै मास हो।
तर एकदमै कालो हुन्छ राति त देख्दैन कि यो रोडलाई, थाहा छ।
ए
सोच्नुहोस् न,
रहेछ यिनीहरूले त
आफै खाने खालको रहेछ।
फोटो स्टुडियोमा राख्ने लाइट जस्तो छ त।
के खानुहुन्छ तपाईँ? भोक लाग्यो होला है, ट्राई गर्नुहुन्छ।
भोक लाग्ने भन्दा यस्तो
ल म हेर्छु ल, यस्तो पुरा स्टल हेरौँ न ल, त्यहाँसम्म के चाहिँ खाउँ जस्तो छ, अनि फर्केर आएर खाउँ। फुड हन्टिङमा लाग्दैछौँ हामी अब यसो होइन।
बनाना चाहिँ मिठो हुन्छ।
हो यो बनाना हो कि चक्लेट हो यो?
तर यहाँ त महँगो भनेर राखेको रहेछ। मैले खाने ठाउँमा चाहिँ 200 रुपियाँ ठ्याक्कै डबल राख्दैछ।
ए होइन, यहाँ त स्टल हो नि त, त्यही भएर।
I don't think there is peanut.
Fish tempura, fish tempura मकैको रोटी रहेछ नि त यहाँ त। अनि मकैको रोटी हो के? हेर्नु होइन, साँच्चीकै हो भन्दा नि है।
के भनेको होला?
के भन्छ, के आयो यता हराउँदै हिँड्यो।
एउटा मोमो हामी मोमो पसल खोलिदिउँ कि यता?
मोमो खाने हो
होइन, अनि मोमो पसल खोलिदिउँ भनेको क्या हामी।
नेपालीले, जापान गयो नि अस्ट्रेलिया गयो नि मोमै खोज्ने है।
के गर्नु त, एउटा मोमो पनि देखिँदैन अनि टपरी
टपरी मोमो देखेको थिएँ यार, उसमा ओकुबोमा बेचिरहेको थियो, सानो पसल बनाएर नेपालीले टपरी।
हो देखेँ कि त्यो।
ऊ त्यो बोर्डमा के लेखेको छ थाहा छ?
ल अब के लेखेछ?
त्यसले बोकेको यो एमालेको शक्ति प्रदर्शन हुँदैछ क्या यहाँ, एमालेको शक्ति प्रदर्शन। उता रवि लामिछानेलाई छोडिदियो भन्छ,
ए आए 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 आए, ल हेर्नु यहाँ। ओ
रवि लामिछानेलाई मुक्त गर भनिरहेको छ।
कवाई कवाई कामीसामा, कवाई कामीसामा देसु ने।
ओ होइन होइन, सही हो सही हो। कति धेरै रहेछ पछाडिबाट टन्ने। तानै तान। ओ त्यो बाँकी त आमामा ट्रकैले पो ठोक्दै रहेछ
चिसो भइसक्यो।
कस्तो चर्को बज्ने है यो। अब बिचमा छिरेर
यो केटाहरूले चाहिँ अरू के होइन, भरे बेलुका चाहिँ 3 मना भात खान्छ होला यार। आमामा कस्तो बल्लाएर यो नानी पनि कस्तो राम्री नानी हौ। झ्याली बजाएर टट गऱ्यो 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 है गऱ्यो, तिमीहरूले भात धेरै खान्छ भरे बेलुका। ठोक ठोक केटा ठोक।
यो स्काई ट्री, यो क्यामेराले देख्दै देख्दिनँ क्या।
मेरो त्यस्तो नि
स्काई ट्री चाउमिन खान आउनु होला गाइज, आफै पो उफ्रिन्छ त यो।
गर्छु नि।
उएनो स्ट्रिट हो यो चाहिँ, उएनोबाट यहाँ चाहिँ रेस्टुरेन्ट प्रायः यो खाने ठाउँ छ है यहाँ चाहिँ, प्रायः खाने ठाउँहरू टन्नै छ। यसमा हामी नेपाली रेस्टुरेन्टको सर्च गर्दैछौँ। त्यस्तो यति धेरै फुड भएको ठाउँमा आएर नेपाली रेस्टुरेन्ट खोज्दैछौँ। नेपाली हो अब, जहाँ गए नि नेपाली नेपाली नै चाहिन्छ। यो चाहिँ साह्रै नराम्रो लाग्छ कि नेपालीको बानी है, जहाँ गए नि नेपाली खानुपर्ने कि प्रायः म्याक्सिमम् त्यस्तै हुन्छ, हामी मात्रै नभए।
नेपालीमा गएर फेरि त्यो मन पर्दैन।
त्यो प्रब्लम छ नि यार, कति धेरै मान्छे प्लास्टिकले पारेर पुरा खाइरहेको। यता अगाडि रहेछ पकायो, के को स्मेल आइरहेछ। यति टाढा त थियो जस्तो लाग्थेन यार, त्यो त अर्कै देखायो क्या यार।
नेपाली हो कि खानापिना भनेपछि चाहिँ नेपाली हो है, इन्डियन त होइन। त्यही त